स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आयो सना सन्चै हुनुहुन्छ होला? Fine, good morning. म त बिहान बिहान गोपी गोपी लिएर आउँदैछु उता दिदी घरबाट, किनकि अचार बनाउने गोपी ल्याउनु गएको। अनि मलाई पनि अचार दिए थोरै लैजाऊ गोपी भनेर दिनुभएको। काटेर आधा तरकारी खानुभएको रहेछ, आधै आलु उसनेर यहाँ राखेको छु। ओ तिम्रो फेरि तल झऱ्यो झ्याम्टे झ्याम्टेमा माथि उक्लिने किन यहाँ? छोड्नु दे। आ आ आ। हान्न नसक्ने मान्छे कस्तो जान चाहिँ कस्तो सक्ने हो त फेरि? अब यही खेल है, तल नझर। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब
सबै गरिदिनु ल। यहाँको भिडियोमा एकदम मिठो छ अचार, मिठो चिकुलो पिरो सबै लाहा।
ए यो कि थोरै भएको छ भन्नु क्या?
अलिक थोरै भए।
ए थोरै बिचरा कठै कठै भाँडा चाहिँ ठुलो, अचार चाहिँ थोरै पऱ्यो।
कस्तो मिठो गर्नुभएको भाउजू साँच्ची।
हो ल बधाई छ, खुसी लाग्यो मलाई।
कसले गर्नुभयो?
अघि भर्खर बनायो क्या यो साँझको
दादा। अचार खाया खाइ हुन्छ त।
यो साँझ मैले बनाएन, उ त्यहाँ दिदी दिनुभएको। आज फेरि बनाएर सबैलाई बाटेँ कि मैले।
भोक जिस्क्यो।
आज बाटेको फेरि भोलि कुले बनाइदिने पर्छ भने।
त्यही हो क्या नि।
अनि खाइदियो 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 खाइदियो, को खाइ को खाइ हाम, को खाइ को खाइ को खाइ को खाइ हाम। हाम्रो वाइफाई बन्यो आज बल्ल बल्ल। यति धेरै फोन गरेर चाहिँ वाइफाई बनाउनु पठाएको, बल्ल बल्ल आयो कि आज। हजुर टिपी ल वाइफाई आ आ भयो। अब काम कुरो वाइफाईको। चक्लेट चक्लेट खाँदै अब यता दाउरा खोज्नु पऱ्यो। यो खालि चक्लेट यति राम्रो लाग्छ, यति राम्रो लाग्छ, तँलाई मनपर्छ भनेर पठाइदिएको भन्नुहुन्थ्यो। Thank you बुढो, एकदम मिठो लागिरह। एउटा बेलौटी, दुईवटा बेलौटी फलेर रहेछ हाम्रोमा। ऊ त्यो बेलौटी मम्मीले थाहा पाउनु भने मार्नुहुन्छ, मलाई थाहा त्यहाँदेखि खानुपर्छ क्या। सक्छु कि नै ट्राई, सक्यो भने त खाइदिन्छु मैले त्यहाँ। कत्रो फल्यो, एउटा यहाँ, अर्को यहाँ, अर्को त्यहाँ, दुईवटा। आज के मलाई चाहिँ कस्तो टेन्सन लागिरह भने चाहिँ नि पुरै के भन्नु र खै, यति मन भारी भएको छ नि। अनि आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउन पनि सिकिरहेको छु कि। अनि हिजो नानी आएको थियो कि, अनि मैले भिडियो पनि बनाएको थिएँ, पोस्ट गरेको थिएँ नानी आएको भनेर। अनि उसलाई चाहिँ माथिसम्म रोड प्याठासम्म पठाइलागेँ। अनि पठाइलागेपछि चाहिँ मलाई चाहिँ घर जानै मन लागेको होइन, घर गएर कसैले स्वागत गर्ने मान्छे भए पो जान मन लाग्दो रहेछ। साँझ पख त अब म कहीँ जाँदैन। अनि कति टेन्सन लाग्यो घर गएर चाहिँ मलाई कसले राम्रो मतलब झिलिमिली लाइटहरू बलेको भए पो भन्ने यस्तो त्यस्तो कुरा गरेको। अनि मलाई चाहिँ कस्तो नराम्रो लाग्यो। अनि त्यस्तो फिल हुँदो रहेछ भन्नेवाला फिल लाग्यो मलाई। अनि अब उसको बाबा हुनुहुन्न अनि मेरो आमा हुनुहुन्न नि त, तर विगत भुलाउन सकिँदैन, तर विगतलाई सम्झेर बसिराख्न पनि त सकिँदैन नि त, आफ्नो करियरतिर पनि त फोकस गर्नुपर्छ नि त। अनि उसको त सम्झाउने बुझाउने आमा हुनुहुन्छ भन्नेवाला फिल पनि लाग्छ कतिखेर कतिखेर। अनि फेरि त्यस्तो लाग्छ कि मेरो पनि त बुढा हुनुहुन्छ बुझाउने भन्नेवाला फिल पनि लाग्दो रहेछ कि। तर एकदम स्याड चाहिँ कतिखेर लाग्छ भनेपछि जब कसैले बुझ्दैन नि त्यतिखेर चाहिँ लाग्दो रहेछ कि स्याडवाला फिल चाहिँ। अब चाहिँ मलाई सबले सोध्ने गर्छ कि तिमी कसरी स्ट्रङ हुन सकेको, कसरी स्ट्रङ भएको भनेर चाहिँ। अनि खिसिक्क हाँसेर चाहिँ भन्थेँ, स्ट्रङ हुनलाई कोसिस गरेपछि हुन्छ भनेर कि। किनकि सबदेखि अपमान भएर पनि बाँचिरहेको हो नि त म। कसैले राम्रो भन्दिनँ कि मलाई, हरेक शब्दमा गाली हुन्छ क्या मेरो लागि। मुखमा ठिकै होला, नहुने कुरा भएन, त्यो सामान्य कुरा हो नि त। मुखमा चाहिँ एक्ज्याक्टली यही हो भनेर रिसको झोकमा चाहिँ भन्छ, तर राम्रो मनमा राम्रो भएको बेला मुखमा ठिकै होला, तर म त्यो दुई कदम अघि सर्यो भने पछिबाट गाली भइरहेको हुन्छ कि, त्यस्तो हुन्छ कि। अनि त्यही भएर सोच्छु म, आफ्नो कोही नै रहेन, सिर्फ आफू बाहेक के। कस्तो लाग्छ भने चाहिँ एक्ज्याक्टली चाहिँ मलाई त्यस्तो लाग्छ कि सब कुरा चाहिँ यो कहाँ गयो अहिले चक्कु पक्रेर चाहिँ हेर्नु न, चक्कु पक्रेर के गरिरह उसले काम। सानो खै यता देखाउ त, यता छु म, पछाडि, यता पछाडि यहाँ छु, के गर्ला लाको मुला यस्तो यस्तो सामानहरू सुन्छ केले कुरै छैन। खै चक्कुले काट्छ नि यसले, अब झन् यहीँ आएर काट्ने अरे के बगरा। देख्यो यस्तो यस्तो मान्छेहरू छ। अनि मलाई एउटा बाँच्ने आश पनि लाग्दैन। के लाग्छ भने चाहिँ बाँचेर के नै छ र, को नै छ र मेरो लागि जो बाँच्ने आश छ। अनि बेबी बेबी यता आएर त, अनि उसको फेस हेरेर चाहिँ बाँच्नु मन लाग्छ। फेरि उसलाई हेर्छु अनि फेरि बाँच्नु मन लाग्छ कि मलाई। त्यो यो छोडिदियो अब, यो हातले नपकड नि त फेरि, यो हातले नपकेर काट फेरि यस्तो गराएर हात काट्छ के, यस्तो यसरी काट, यस्तो गराएर। अनि उसलाई हेऱ्यो भने सारो दुःख पीडा भुल्छु कि म उसलाई देख्यो भने चाहिँ। कोही नभने भने सहारा भन्नेवाला लाग्छ। जिउने आधार हो नि त यो, आमा नहुँदा कस्तो हुन्छ भनेर मैले भोगेको छ नि त। किनकि त्यही भएर चाहिँ फेरि उसलाई हेरेर फेरि मलाई एउटा छुट्टै आनन्द आउँछ, कस्तो आनन्दवाला फिल लाग्छ कि मलाई। बोल्ने छ, मलाई खोज्ने छ, मलाई खोज्ने को छ र अरू यो बाहेक। अनि उसलाई देख्यो भने चाहिँ खुसी लाग्छ मलाई मनमा के। यता हेर त सानो सानो बेबी, हजुर मम्माको माया कति लाग्छ? मम्माको माया कति लाग्छ? खै सिकाउ त कति, हातले हातले सिकाउ कति लाग्छ? यति लाग्छ। अनि बाबाको माया नि के हो त्यो? मुला। बाबाको माया कति लाग्छ? सानो खै सिकाउ त, खै सिकाउ न कति लाग्छ? खै हातले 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 सिकाउ त कति लाग्छ? उसलाई देखेर हो कि मलाई बाँच्ने आहार जगेको मलाई देख। पिट्नुहुन्छ होला बुई आएर। छोडिदियो अब, ऊ खान जाऊ रे, जाऊ जाऊ, ऊ अङ्कलले के खान लाग्नु भएको, जाऊ जाऊ, छि ऊ बाहिर खान लाग्नु भएको, जाऊ जाऊ। अब चाहिँ पानी ल्याउन जानु पर्यो, किनकि साँझ भइसक्यो नि त, दिन पनि आइसक्यो। अरे दिन पनि डुबिसक्यो कि आइसक्यो अरे, सरी। यस्तै हो जिन्दगी, मान्छेको जुनी ल्याएपछि धेरै कुरा हुन त के भन्छ नि, मलाई लाग्छ मेरो जस्तो पीडा कसैको छैन भनेर, मेरो बुढालाई लाग्छ होला। तर कहिलेकाहीँ लाग्छ कि मेरो बुढालाई धेरै टेन्सन छ, धेरै, मलाई भन्दा पनि ज्यादा टेन्सन छ भन्ने लाग्छ मलाई। तर के गर्नु है, आफ्नो आफ्नो टेन्सन चाहिँ आफूलाई ठुलो लाग्दो रहेछ क्या, मेरो जतिको टेन्सन त कसैलाई छैन भन्ने होला जस्तो लाग्दो रहेछ। त्यस्तै हो। अझै सब्जी के खाने भन्ने टेन्सन छ मलाई। त्यस्तै हो, जति टेन्सन गरे पनि। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.